हामीले आजभन्दा 3 वर्ष अगाडि केही मन मिल्ने दुई चारजना साथीभाइ बसेर गोठगाउँको लागि, त्यो भूगोलको लागि पनि हामीले केही सम्झिनुपर्छ र केही गर्नुपर्छ भनेर जाँदा सबैजना सरसल्लाह हुँदाखेरि गोठगाउँ सरोकार समाज दर्ता गरौँ र त्यसबाटै हामी केही कार्यक्रमहरू गर्दै अगाडि बढौँ भनेर सल्लाह भएपछि हामीले गोठगाउँ सरोकार समाज दर्ता गऱ्यौँ। म यहाँहरूलाई अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि गोठगाउँ सरोकार समाजका अध्यक्ष सञ्जय कुमार थापाज्यूलाई म अनुरोध गर्दछु। म अध्यक्षताको निर्देशनअनुसार म कार्यक्रमलाई अगाडि लैजान्छु। भूपू सैनिक सङ्घ रामेछाप जिल्ला सभापति, गोठगाउँका पूर्व जनप्रतिनिधि आदरणीय अग्रज बुवा जयबहादुर कठाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी विचार बाटिका मिडिया प्रणालीका अध्यक्ष दिलबहादुर श्रेष्ठलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रमेश कुमार बोहराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य महासङ्घ रामेछापका कोष अध्यक्ष पवन कुमार कठाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। एम बहादुर बुढाथोकीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अनिल बस्नेतज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
गोठगाउँका पूर्व जनप्रतिनिधि जयबहादुर कठाईज्यू र जति पनि अतिथिहरू हुनुहुन्छ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर जो जो जति जहाँबाट पाल्नु भएको छ उहाँहरू सबैजनालाई यस कार्यक्रमको शोभा बढाएर अन्तिमसम्म बसिदिनु हुन हार्दिक अनुरोध गर्दै म आउँदै गरेको विजय दशमी तथा दीपावलीको हार्दिक शुभकामना दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
यहाँ सबैलाई ताली बजाइदिन म अनुरोध गर्दछु।
2075-76, 76-77 र 77-78 को लेखा परीक्षण प्रतिवेदन यस साधारण सभा समक्ष पेश गर्न अनुमति चाहन्छु। अनुसूची 1, संस्थाको आम्दानीतर्फ विवरण। सदस्य नवीकरण शुल्क 75-76मा हाम्रो त्यसै वर्ष संस्था स्थापना भएको हुनाले नवीकरण शुल्क थिएन। 76-77मा 2100 र 77-78मा 29,900 रहेको छ। वार्षिक विवरण एवं अनुसूचीहरू आय व्यय विवरण सहितको लेखा परीक्षण प्रतिवेदन सुनिदिनु भएकोमा यहाँ उपस्थिति आदरणीय सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दछु।
शारदा कार्की, सदस्यहरूमा कुमार श्रेष्ठ, ऋषिराम श्रेष्ठ, तिलमाया श्रेष्ठ, अवतारा कठाई, नवीन तामाङ, नेता कुमारी चौहान, निर्मला श्रेष्ठ र पहलबहादुर बोरा गरी हाम्रो 13 जनाको कार्य सञ्चालक समिति रहेका छौँ। ले आर्थिक वर्ष 2075-76 भरि सञ्चालन भएका कार्यहरूको प्रतिवेदन यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। त्यसले गोठगाउँमा 2076 वैशाख 22 देखि 27 गतेसम्म एक हप्ते चित्रकला प्रशिक्षणका कक्षाहरू सञ्चालन गरी 200 जना भन्दा बढी विद्यार्थी लाभान्वित भएका थिए। अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई डायरी हस्तान्तरण गरिदिनु हुनका लागि म संस्थाका अध्यक्ष सञ्जय कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो यो डायरी रहेको छ र हामीले यसमा पेन पनि राखेका छौँ। हामीले हामीलाई यो मायाको चिनो र पेनले केही हाम्रो
चाहिँ गोठगाउँमा अब गोठगाउँ सरोकार समाजले लगभग स्थापना भएको 3 वर्ष भएछ। 3 वर्षको आय व्यय पनि भर्खरै प्रस्तुत गर्नुभयो र कार्यक्रमहरू पनि लगभग 3 वर्षभित्र गरेका सबै कार्यक्रमहरू पनि फेरिस्त रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। र ती सबै कार्यक्रमहरू हेर्दा र आर्थिक बाटो सबै कुराहरू हेर्दाखेरि लगभग गोठगाउँ सरोकार समाज चलायमान रूपमा चाहिँ अगाडि बढिरहेको स्थिति देखिन्छ।
संस्था कहिले पनि पूर्णता हुँदैन। सुरुवात भइसके पछाडि बिचमा आउने हरेक कुराहरूबाट हामी परिमार्जित हुँदै, परिमार्जन गर्दै, नेतृत्व परिवर्तन हस्तान्तरण गर्दै जानुपर्ने हाम्रो यो संस्थाको नियम र नीति हुन्छ।
यस संस्थाले आफ्नो सुरुवाती दिनदेखि नै सुसङ्गठित हिसाबले गोठगाउँका सरोकारका विषयहरूलाई उजागर गर्दै, गोठगाउँका सरोकारका विषयहरूमा काम गर्दै र गोठगाउँका विकास क्षेत्र, शिक्षा क्षेत्र, वातावरण क्षेत्र र सम्पूर्ण क्षेत्रहरूमा चाहिँ आफ्नो योगदान गर्दै आइरहेको कुरा हामी सबैमा अवगत नै छ।
यो 75-76मा वडाले 40,000 दिएको हो, तर यो चाहिँ के को शीर्षकमा भन्दा जुन हामीले श्रीचण्डेश्वरी माध्यमिक विद्यालय गोठपानीमा त्यो चित्रकला प्रशिक्षण तथा यो वातावरण संरक्षणको लागि कार्यक्रममा जुन हामीले 1 लाखभन्दा बढी खर्च गरेर सरोकारले कार्यक्रम राखेको थियौँ, त्यसमा 40,000 वडाबाट आएको हो। हामीले 1,90,000 आयो भने हामीले 2 लाखको चाहिँ बिरुवा केरा त्यो बाँडेका छौँ। घचघच्याउनु पर्ने, हामीले गर्नुपर्ने, हामीले सहयोग गर्नुपर्ने, सकेको सहयोग हामीले अहिलेसम्म गर्दै आएको छौँ। यो कन्टिन्यू रहनेछ भन्दै फेरि पनि अब यस तेस्रो वार्षिक साधारण सभाबाट अबको नयाँ निर्वाचित पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अग्रिम शुभकामना भन्दै फेरि पनि विजय दशमीको हार्दिक मनोभाव शुभकामना व्यक्त गर्न चाहन्छु। हवस्।
अभाव छ रे सिटामोलको खबर आफ्नै गाउँको, अभाव छ रे सिटामोलको खबर आफ्नै गाउँको, गर्नु सक्नु केही थिएन चिन्ता आफ्नै ठाउँको, गर्नु सक्नु केही थिएन चिन्ता आफ्नै ठाउँको, जितेपछि चुनाव अहिले जाने फुर्सद मिलेन रे, जितेपछि चुनाव अहिले जाने फुर्सद मिलेन रे, आश नगर्दा हुन्छ नेताज्यू भोट अब मेरो नाउँको, आश नगर्दा हुन्छ नेताज्यू भोट अब मेरो नाउँको। रित्तो पारी बाको खल्ती पैसा लानु परेको छ, रित्तो पारी बाको खल्ती पैसा लानु परेको छ, भने जस्तो जागिर मैले पाइन यो सहरमा, भने जस्तो जागिर मैले पाइन यो सहरमा, कमाउनकै लागि अब विदेश जानु परेको छ, कमाउनकै लागि अब विदेश जानु परेको छ।
र यो संस्था अगाडि बढ्दैछ। यसलाई अझै अग्रसर रूपबाट अझै कसरी लम्किन अगाडि बढ्न सकाउँछ सबैजनाले हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु। र आजसम्म गोठगाउँ सरोकार समाज जति राजनीतिक कुराहरूभन्दा बाहिर रहेर विशुद्ध समाजसेवामा लागेको छ, भोलि पनि कुनै पनि राजनीतिक पार्टीहरूको आस्था बोकेर यो संस्था नहिँडोस्। नजिकै गरेको छ स्थानीय चुनावहरू, कुनै पनि नेताको पछि नलागोस् र यो संस्था पछि नलाग्नको लागि चाहिँ तपाईँ हामीले नै फेरि सञ्चालक समितिहरूलाई खबरदारी पनि गरौँ, विशुद्ध समाजसेवामा लागोस्।
हाम्रो गोठगाउँले पनि यति राम्रो कार्यक्रम गर्दो रहेछ, गोठगाउँमा नि यो रहेछ, उहाँहरूको नि मन मटनमा के मस्तिष्कमा रहन्थ्यो भन्ने पनि एउटा सुझाव दिन चाहेँ। र यति भन्दै मैले बिदा मागेँ। धन्यवाद।
यो संस्थाले के गर्ने रहेछ, कसो गर्ने रहेछ भन्ने कुरा यो बोर्डमा सबै कुराहरू यहीँ झल्किरहेको छ। यदि बोर्ड पढ्यो भने हाम्रो संस्थाले के काम गर्न पाउने रहेछ, यो संस्थाको अधिकार के हुने रहेछ भन्ने कुराहरू यहाँ झल्किसकेको छ। यदि सधैँभरि यसको वार्षिक साधारण सभा सकिन्छ भने गोठगाउँमा गएर गोठगाउँबाट काठमाडौँ सहर आउन नसक्ने स्कुले विद्यार्थी बा आमा भाइ बहिनीलाई प्रभाव पर्ने गरी यहाँहरूले गाउँमा गर्न सक्नुभयो भने धेरै प्रभावकारी र उहाँहरू आश्वासित हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु।
समाजमा हुन्छ, तर त्यो समाजले लिडिङ के गर्छ भने त्यो समाज त सबैको एकता हो नि त। हामी एक भएनौँ भने त विग्रह स्वभाव पनि आउँछ। अघि बहिनीले साह्रै राम्रो मुक्तक भन्नुभयो, यति मुक्तक त्यसले सबै समेटेको छ कि समाज के हो, हाम्रो भूमिका के हो, सँगसँगै हामी जनप्रतिनिधि र जनताको बिचको ग्यापिङ पोजिसन के रहेछ, अनि बेरोजगारी समस्या कस्तो अवस्था आउँदो रहेछ है, र अनि ती वेदना पनि छन्, सुझाव पनि छन्। हेर्नुहोस् है, त्यो परिस्थिति बहिनीको मुक्तकले नै सबै समेट्छ। म त्यो मुक्तकप्रति सराहनीय पनि व्यक्त गर्छु।
प्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने संस्था तथा आदरणीय व्यक्तित्वहरूलाई मायाको चिन्ह प्रदान गर्नुको साथै संस्थाका सम्पूर्ण सदस्यहरूलाई भेस्ट वितरण गरिएको थियो। रामेछाप जिल्ला रामेछाप नगरपालिका वार्ड नम्बर 1 गोठगाउँ स्थित गोठगाउँ स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको थियो। भलिबल खेलमा यस गोठगाउँ सरोकार समाजका खेलाडीहरू सहभागी भई द्वितीय स्थान हासिल गर्न सफल भई सिल तथा नगद पुरस्कार प्राप्त गरेका थिए भने खेल जगतप्रति पनि गोठगाउँ सरोकार समाजको चासो र दायित्वबारे उदाहरणीय सहभागिता देखाइएको थियो। निरन्तर साथीहरूलाई हामीले अगाडि बोलाएर सम्मान गर्नेछौँ। लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम र प्रमाणपत्र हस्तान्तरण हाम्रो आजीवन सदस्य शङ्कर बस्नेत, म राजकुमार बुढाथोकीलाई अनुरोध गर्छु पनि आफ्नो आइडी कार्ड ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएको छैन र कोही साथीहरू
त्यसलाई अलिकति जति पैसा गयो, 1 करोड पैसा गयो, त्यसको कति काम भयो, के भयो भन्ने कुरा लेखाजोखा हामीकहाँ होला, तर मैले त्यो पाइनँ। त्यो गर्नको लागि अति जरुरी देख्छु म। किन भन्दा म त्यही ठाउँमा बसेर काम गरेँ भने पनि हाम्रो सरोकार समाजले हाम्रो पिछा गर्छ, हामीले काहीँ गल्ती गर्नुहुन्न भन्ने उहाँहरूको चेतना जागोस्, जगाउनु नि पर्छ।
ताली ताली यहाँ सबैले ताली बजाइदिनु होला। गोठगाउँ सरोकार समाजका अध्यक्ष सञ्जय कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष म कार्यक्रम उद्घोष गरिराख्दा कुनै कमी कमजोरी तलमाथि केही भएको भए म त्यसमा क्षमा याचना गर्दै म यहाँहरूको अगाडिबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सर्वप्रथम हामीले कार्यक्रम गर्दाखेरि शिक्षा क्षेत्रलाई हामीले शिक्षा क्षेत्रबाटै सुरुवात गर्नुपर्छ। विकासको आधार भनेको सबैभन्दा पहिले शिक्षा नै हो। त्यसकारण शिक्षामा केही परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्यले हामीले चण्डेश्वरी मावि गोठपानीलाई चित्रकला प्रशिक्षण कार्यक्रम लगेर, त्यसै गरी वातावरण सम्बन्धी कार्यक्रमहरू पनि हामीले सञ्चालन गऱ्यौँ। गोठगाउँ सरोकार समाज खेलमा पनि सहभागी हुनुपर्छ भन्ने उद्देश्यले हामीले आफ्नो खेलाडी साथीहरूलाई ल यो खेल तपाईँहरूले खेल्नुपर्छ भनेर आग्रह गऱ्यौँ र उहाँहरू खेलमा सहभागी हुनुभयो। जबसम्म हामीले त्यो खेलमा टिम दर्ता गर्न गएका थिएनौँ त्यति बेलासम्म गोठगाउँको कार्यक्रम सञ्चालन हुनु 3 दिन मात्रै बाँकी थियो। त्यति बेलासम्म कसैले पनि खेल टिम दर्ता गर्न जानुभएको थिएन। टिम दर्ता गर्न जाने हाम्रो गोठगाउँ सरोकार समाज नै प्रथम थियो।
हामी बन्द सत्रको कार्यक्रम चाहिँ सुचारू गर्नको लागि म गर्नेछु। त्यसको लागि हाम्रो चाहिँ निर्वाचन मण्डलको साथीहरूलाई अगाडि आइदिनको लागि म अनुरोध गर्छु। छ कोही हुनुहुन्छ भने 1 मिनट मात्रै है। मैले नाम वाचन गरेको कल्पना श्रेष्ठ, उहाँ पनि अगाडि आइदिनु होला। बाबुलाल सापकोटा, दीपक नेपाली, शङ्कर बस्नेत, राजकुमार बुढाथोकी अगाडि आइदिनु होला है त, र केशर बहादुर कार्की। र यसपछि म क्रमशः नाम वाचन गर्न चाहन्छु। कोषाध्यक्षमा सर्वसम्मत रूपमा शारदा कार्की अगाडि आइदिनु होला। त्यस्तै गरी सहसचिवमा सर्वसम्मत रूपमा कुमार श्रेष्ठ अगाडि आइदिनु होला र तालीले, एकदम तालीले स्वागत गरिदिनु होला साथीहरू। नयाँ कार्य समितिको रूपमा आउनु भएको छ, नयाँ युङ जेनेरेसन। त्यस्तै गरी सचिवको रूपमा मिमबहादुर श्रेष्ठ अगाडि आइदिनु होला। सर्वसम्मत रूपमा उहाँ सचिवमा नियुक्त हुनुभएको छ। फेरि दोस्रो कार्यकालको लागि तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी उपाध्यक्षमा देवकुमारी श्रेष्ठ अगाडि आइदिनु होला र त्यसपछि अध्यक्षमा सञ्जय कुमार थापा, तालीले एकदम स्वागत गरिदिनु होला। उहाँ अध्यक्षमा सर्वसम्मत रूपमा चाहिँ चयन हुनुभएको छ र यसमा अरू उम्मेदवारी परेको छैन। यस कार्य समितिलाई